पार्टीको विभिन्न राजनीतिक दलहरूको कार्यक्रमहरूमा झन्डा पनि लगेर बजाउँदाखेरि चाहिँ अशोभनीय मलाई लागेको छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यो कुराको चाहिँ अन्त्य गर्नुपर्छ।
नमस्कार दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने तपाईँले देखिराख्नु भएको किराँत राईहरूको यो उभौली पर्वमा नाचिने साकेला नाच देखिराख्नु भएको छ। खासमा यो साकेला नाच यति बेला चाहिँ यो नाचेको चाहिँ सिली भन्छ। सिली भनेको चाहिँ वास्तवमा यो काम गर्ने एउटा भाकालाई चाहिँ यो नाचमा समेटिएको हुन्छ। र मेरो खासमा भन्नु मुख्य कारण के हो, मुख्य कुरा के छ भन्दाखेरि चाहिँ यो यस्तो पवित्र नृत्य, पवित्र बाजाहरू, पवित्र चाहिँ पोसाकहरूलाई चाहिँ विभिन्न राजनीतिक दलहरूको कार्यक्रममा झन्डामुनि लगेर प्रस्तुत गर्ने गरिन्छ। र यसरी विभिन्न दलहरूको कार्यक्रममा चाहिँ झाँकीसहित भेला भएर प्रस्तुत गरिराख्दाखेरि मैले देखेको चाहिँ यो चाहिँ अशुभ हो कि मलाई जस्तो लाग्छ। मेरो विचार हो, तपाईँहरूले मान्नुपर्छ भन्ने छैन। तर मेरो भनाइ के हो त भन्दाखेरि यस्ता किसिमका बाजागाजा मौलिक हाम्रो परम्परा, वेशभूषा, हाम्रो चाहिँ संस्कृतिलाई चाहिँ कुनै पनि पार्टीको झन्डामुनि लगेर प्रस्तुत गरिनु चाहिँ अवश्य पनि राम्रो होइन मलाई जहाँसम्म लाग्छ। तपाईँहरूलाई के लाग्छ जस्ता तस्तै कमेन्ट गर्नुहोला र बाँकी भिडियो पुरा हेरेर साथ दिनको लागि अनुरोध गर्न चाहन्छु।
हरूमा चाहिँ झोल झ्याम्टा र याक्थुम्बाहरूले च्याब्रुङ, केलाङ नाच गरेर, धाम नाच गरेर कार्यक्रमहरू गर्दै आएको पाइन्छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यति बेला तपाईँले देखिराख्नु भएको यो यति बेला चाहिँ किराँत राईहरूको उभौली अन्तर्गतको यो साकेला नृत्य तपाईँले हेरिराख्नु भएको छ। तपाईँहरूलाई जानकारी नै छँदैछ। यहाँ मैले कुरा जोड्न चाहेको के हो त भन्दाखेरि चाहिँ जब पहिचानको कुरा उठ्यो, पहिचानको कुरा उठेपछि यस्तो खालको आफ्नो पर्व, आफ्नो रीतिरिवाज र संस्कारहरूमा चाहिँ बढी ध्यान दिएको पाइन्छ दर्शक महानुभावहरू। तपाईँहरूलाई म ठ्याक्कै देखाइदिउँ, यो रेलवे चोक, यहाँनिर रेलवे चोक धरान सतह रेलवे चोक हो यो। तपाईँहरू स्पष्ट चाहिँ हुन सक्नुहुनेछ कसले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ। र रेलवे चोकमा रहेको पहिचानको रूपमा रहेको यो बर्फी पल, यो बर्फी पललाई भने त्यतिकै राखिराखिएको छ। यहाँ बाटो विस्तार भयो, के के विस्तार भयो, ठुलो भयो, घरहरू हटाइयो, घरहरू पछाडि सारियो, सर्यो, के के छ छँदैछ। र यो बर्फी पल चाहिँ पहिचानको रूपमा रहि नै राखेको छ रेलवे चोकमा दर्शक महानुभावहरू। र यो बर्फी पलको फेदमा चाहिँ एकदमै सुन्दर तरिकाले, कलात्मक तरिकाले उहाँहरूले आफ्नो नाच प्रस्तुत गरिराख्नु भएको छ दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। र अर्को पनि कुरो मलाई भन्न मन लागेको छ दर्शक महानुभावहरू, हुन त तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्नुहोला। अब यो ढोल झ्याम्टा बजाएर यसरी प्रस्तुत गरिराख्नु भएछ, उहाँहरूले नृत्य प्रस्तुत गरिराख्नु भएको छ। तर यस्तो खालको ढोल झ्याम्टाहरू चाहिँ तपाईँको विभिन्न पार्टीको कार्यक्रमहरूमा लगेर बजाइँदाखेरि चाहिँ अशुभ भएको, नराम्रो भएको मलाई जस्तो लाग्छ। किन भन्दाखेरि यो ढोल झ्याम्टा कति बेला बजाउनु पर्ने र यो साकेला नाच कति बेला नाच्नुपर्ने भन्ने कुराहरू चाहिँ प्रकृतिले नै दिएको एउटा प्रकृतिबाटै उब्जिएको कुराहरू हो। यो साकेला सिलीले चाहिँ तपाईँको काम गर्नुपर्छ, काम नगरिकन हुँदैन, हामी कर्मशील हुनुपर्छ भन्ने कुराहरूको प्रतिनिधित्व गराउँछ। र यस्तो कुरालाई चाहिँ विभिन्न पार्टीको विभिन्न दलहरूले चाहिँ आफ्नो कार्यक्रममा सरिक गराएर चाहिँ यस्तो खालको सिलीहरू प्रस्तुत गरिरहँदाखेरि चाहिँ मलाई नराम्रो लाग्छ दर्शक महानुभावहरू। तपाईँहरू जो जो यो मेरो भिडियो हेरिराख्नु भएको छ तपाईँहरूले यो कुरा बुझ्नुहुन्छ। र मैले भन्न खोजेको चाहिँ नचाउनु हुँदैन भन्न खोजेको होइन, तर यो कुरालाई चाहिँ हामीले कमी गर्दै लगेर यो कुरालाई चाहिँ बन्दै गर्नुपर्छ मलाई जहाँसम्म लाग्छ। किन भन्दाखेरि अब यो प्रकृतिको एउटा चाहिँ बखान गरिएको, काम गर्नुपर्छ भन्ने एउटा हावभाव अनुसार यो गरिने यो विशेष किराँत मिथकबाट उब्जिएको कुरालाई चाहिँ त्यहाँ लगेर प्रस्तुत गरिनुहुन्न, त्यहाँ लगेर चाहिँ प्रयोग गरिनुहुन्न भन्ने मेरो मान्यता रहेको छ दर्शक महानुभावहरू। मैले आज धेरै बोलिरहेको छु होइन, तपाईँले बुझिराख्नु भएको छ। मैले भनेको कुरा चाहिँ सही हो, ठिक हो र मैले भनेको कुरा चाहिँ तपाईँले सुन्नुपर्छ म भन्दिनँ। त्यसैले तर यो चाहिँ मलाई चाहिँ बेठिक नै लाग्छ। मलाई बेठिक लागेको कुरा मैले बेठिक भन्न पाउँछु। लोकतन्त्र हो, गणतन्त्र हो। यति बेला मैले बेठिकलाई बेठिक, मलाई बेठिक लागेको कुरालाई बेठिक भन्न पाउँछु दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यो आजको साकेला सिली रेलवे चोकबाट तपाईँले हेरिराख्नुभएको दर्शक महानुभावहरू। म भित्रै गएर पनि प्रस्तुत गर्ने कोसिस गर्छु, हेर्न देखाउने कोसिस गर्छु दर्शक महानुभावहरू।
भन्न चाहन्छु दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको यो नाच तपाईँलाई थाहा भइसक्यो, किराँत राईहरूको जुन उभौली पर्वमा नाचिने यो साकेला सिली हो, साकेला नाच हो। यसलाई चाहिँ सिली भनेको चाहिँ अब यहाँ गरिने हावभावहरू जुन छ त्यसलाई सिली भनिन्छ। यो साकेला सिली भइरहेको छ धरान 17 स्थित रेलवे चोकमा। तपाईँलाई अघि पनि भनेको थिएँ मैले। र खास त्यसमा कुरा मैले राख्न चाहेको चाहिँ अघि पनि भनेको थिएँ, अघि स्पष्ट हुन सकेन होला, जहाँ चाहिँ अब साउन्ड चाहिँ बढी क्लियर भएन। अब वास्तवमा यो ढोल झ्याम्टाहरू बज्छ, यो ढोल झ्याम्टाहरू बजाउने चाहिँ समय हुन्छ। ढोल झ्याम्टा कति बेला बजाउने, कस्तो बजाउने भन्ने कुराहरू हुन्छ। तर यो ढोल झ्याम्टा र किराँती पोसाकहरू चाहिँ विभिन्न पार्टीको कार्यक्रमहरूमा प्रचुर मात्रामा देखिन्छ, प्रायः सबै पार्टीकोमा देखिन्छ। र मेरो भनाइ के हो त भन्दाखेरि यसो गरी यो चाहिँ निश्चित समयमा, निश्चित पर्वमा, निश्चित चाडमा बजाएर यसको चाहिँ अस्तित्व जोगाउने कुरालाई चाहिँ विभिन्न पार्टीको, विभिन्न राजनीतिक दलहरूको कार्यक्रमहरूमा झन्डामुनि लगेर बजाउँदाखेरि चाहिँ अशोभनीय मलाई लागेको छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यो कुराको चाहिँ अन्त्य गरिनुपर्छ। दलहरूको कुनै पनि झन्डाको मुनि लगेर यस्तो खालको नृत्यहरू, यस्तो खालको हाम्रो यो सांस्कृतिक सम्पदालाई त्यहाँ प्रस्तुत गरिनुहुन्न भन्ने मेरो मान्यता रहेको छ दर्शक महानुभावहरू। यो बारेमा मैले अब कसैलाई मैले सोधेको पनि छैन, प्रश्न पनि सोधेको छैन। उदाहरणको लागि हिजो अस्ति भर्खरै चाहिँ अब त्यहाँनिर चाहिँ अब हाम्रो धरानमा लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चा लगायतका कार्यक्रमहरूलाई सम्बोधन गर्नको लागि पुष्पकमल दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष आउनुभएको थियो। नेकपा माओवादीका अध्यक्ष कमरेड पुष्पकमल दाहाल आइराख्दाखेरि त्यहाँ पनि यस्ता खालको नृत्यहरू चाहिँ भएको मैले देखेँ स्टेजमा। र याक्थुङबा साथीहरू र हाम्रा केही अब यो चार किराँत मध्येमा दुई तिन किराँतहरू चाहिँ अब युनिफर्ममै आफ्नो पोसाकमै आइराख्नु भएको थियो। हुन त पोसाक लाउन छुट छ, लाउन पर्छ, ठिकै छ, केही पनि छैन। तर यो खालको जुन छ यो हाम्रो मौलिक सांस्कृतिक प्राकृतिक बाजाहरू, प्राकृतिक नाचहरू कति बेला नाच्ने भन्ने कुरा छ। यो साकेला वर्षैभरि नाचिन्न, कहिलेबाट नाच्न सुरु गरेर यसको कहिले अन्त्य हुन्छ भन्ने कुराहरू पनि छ। र यो कुरालाई चाहिँ पार्टीको झन्डामुनि र पार्टीका कार्यक्रमहरूमा नाच्न, यो पार्टीका कुराहरूमा प्रदर्शन गर्न चाहिँ बन्द गरिनुपर्छ भन्ने मेरो भनाइरहेको छ दर्शक महानुभावहरू। मैले यो भिडियो सामग्री धरान सुनसरीको धरान 17 स्थित रेलवे चोकबाट बनाइरहेको छु। तपाईँहरू कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, मेरो कुरा तपाईँलाई कस्तो लाग्यो कृपया जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। मनपर्छ, मन पर्दैन, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। मैले तपाईँलाई जानकारी गराएँ अघि नै पनि। यो चाहिँ ठ्याक्कै म भन्छु रेलवे चोकमा छु म यति बेला। रेलवे चोकबाट यो भिडियो लिएर आइरहेको छु दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु। र त्यसले गर्दाखेरि मैले भन्न खोजेको यो कुराहरूको चाहिँ यो हाम्रो सांस्कृतिक सम्पदाहरू चाहिँ जहाँ पाए त्यही प्रस्तुत गरिने, जहाँ पाए त्यही प्रयोग गरिनुहुन्न भन्ने मेरो मान्यता रहिआएको छ। तपाईँहरूलाई कस्तो लाग्छ दर्शक महानुभावहरू? फेरि पनि हामी जाउँ नजिकैबाट यो सिलीका स्टेपहरू देखाउन चाहन्छु।
हस् त दर्शक महानुभावहरू, तपाईँले यो भिडियो यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेको खण्डमा सेयर पनि गरिदिनु होला भन्दै यहाँको दिन शुभ रहोस्। हस् त।